सम्म मेरो पूर्ण साथ सहयोग रहन्छ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र यो सांस्कृतिक पर्व यो विभिन्न ऊ चाहिँ हुन्छ भन्ने थोरै लेखनाथजीले प्रश्न पनि गर्नुभयो। तर यो धार्मिक भन्दा पनि यो हिन्दू धर्म अहिले म बुझ्दै जाँदा कस्तो रहेछ भने यो धर्मभन्दा पनि एउटा दर्शन हो क्या। सबै धर्महरू वास्तवमा सुरुका दर्शन थिए, प्रारम्भिक दर्शन थिए, पछि ती जडीभूत भएर ती धर्मको रूप लिएका मात्रै हो। तीमध्येमा पनि हिन्दू भनेको त वास्तवमा यो कुरा दर्शन हो, कुन शास्त्र, कुनै शास्त्रै छैन। र अरूको कुरान छ, बाइबल छ, अब छन् हिन्दूको कुन? त्यस कारणले हिन्दू भनेको एउटा यो दर्शन हो र यसभित्रका विभिन्न हाँगा बिगाहरू चाहिँ संस्कृतिहरू छन्। त्यस अन्तर्गत चाहिँ अहिले यो दसैँ तिहार, छठ लगायतको जो मनाइँदैछ नेपाल सम्बत, यो सबैको सन्दर्भमा म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तैपनि यी कुराहरू फेरि व्यक्तिगत आस्थाका कुरा हुन्, मान्नै पर्छ भन्ने पनि छैन, मान्नै हुँदैन, किन मानिस भन्नु पनि हुँदैन। त्यसैले तैपनि यो नेपालको सबभन्दा ठुलो सांस्कृतिक पर्व भएको हुनाले एउटा खुसी साटसाट गर्ने, पारिवारिक भेटघाट गर्ने अवसर पनि हो। यो सन्दर्भमा यहाँले जुन आयोजना गर्नुभयो यहाँलाई धन्यवाद दिँदै यसलाई यो सन्दर्भमा म सबैको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ अहिले यो धेरै भाषण भन्दा पनि मेरो तपाईँलाई सुझाव के छ भने यो जुन गठन भयो यसले बरु अब गोर्खा एउटा ऐतिहासिक जिल्ला हुँदै हो र नेपाल राज्यको निर्माण जुन यहीँबाट सुरु भयो, इतिहासको पहिलो चरणमा 52-55 राज्यमा विभाजित नेपाललाई एउटै भौगोलिक इकाइमा ल्याउनको निम्ति जुन योगदान गोर्खाले गर्यो है, त्यो कालखण्डमा कतिपय ज्यादती कमी कमजोरी भयो होलान्, तर त्यो ऐतिहासिक आवश्यकता थियो र त्यसमा एउटा गोर्खाली हुनुको नाताले जहिले पनि गर्व गर्नुपर्छ, नत्र भनेदेखि यो राज्य रहँदैन। अङ्ग्रेजहरूले जसै दक्षिणबाट चेप्दै ल्याएका थिए कसैको नाउँमा, मलाई त गोर्खा पृथ्वीनारायण शाहले गर्नु पर्दैन थियो, यहाँको मल्ल राजाले गरिदिए पनि हुन्थ्यो, पाल्पाको र मकवानपुरको सेनले गरे पनि हुन्थ्यो। तर इतिहास यो हिमाली यो भेगमा यो टुक्रिएका राज्यहरूलाई एक ठाउँमा ल्याउनु ऐतिहासिक आवश्यकता थियो र त्यस क्रममा गोर्खाका गरिबै भए पनि त्यो राजा र हाम्रा सबै भाइ भाइ विशेष नगरसीहरूदेखि लिएर सबै हाम्रा सबै तपाईँ मलाई चाहिँ कुनै कुनै रूपमा तपाईँ हाम्रो पिता पुर्खा आमा हजुरआमाहरूले त्यसमा भूमिका निर्वाह गरेका छन्। त्यस अर्थमा हामीले त्यसमा गर्व गर्नुपर्छ। र दोस्रो कालखण्डमा जब राणाशाहीको उदय भएर जुन चरम निरङ्कुशता लगाइदियो नेपाली समाजमा, 250 वर्षसम्मको जुन अन्धकारको युग सुरु भयो, त्यसको विरुद्धमा पनि विद्रोहको बिगुल फेरि गोर्खाबाटै सुरु भएको थियो। लखन थापा मगर जुन जस्तो बुङकोटमा चाहिँ जन्मेका थिए, उनी नेपाली सेनाका चाहिँ एउटा सामान्य सिपाही थिए। तिनले चाहिँ त्यति बेलाको चेतनाको सापेक्षतामा जुन विद्रोहको राको तिनले बाले, त्यही नै सल्काउँदै गएर अहिलेसम्म हामीले चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपमा पुर्यायौँ। त्यस अर्थमा पनि फेरि यो दोस्रो चरणको लोकतान्त्रिकरणको चरणमा पनि गोर्खाले एउटा भूमिका निर्वाह गर्यो, त्यसमा तपाईँ हामी सबले गर्व गर्नुपर्छ। तर यो समाज विकासको प्रक्रिया त निरन्तर अगाडि बढ्छ, एजेन्डाहरू त फेरि फेरि छन्। अहिले मलाई लाग्छ के भनेदेखि तपाईँ पत्रकार साथीहरूलाई छुट्टै एउटा कार्यक्रम गरेर नै यो विषयमा बहस छलफल गोर्खाको गरौँ त राम्रो होला। म भन्छु दुईटा तिनवटा कुरामा चाहिँ तपाईँ साथीहरूले चाहिँ ध्यान दिनु चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ लाग्छ। एउटा भनेको लोकतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया हो, एउटा विधि र पद्धति हो र यो निरन्तर विकसित हुँदै जान्छ। त्यसैले लोकतान्त्रिकरणलाई अझ उन्नत लोकतन्त्र, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। यो त्यो कुनै पनि प्रकारको निरङ्कुशता यो वा ऊ बहानामा, यो वा ऊ दर्शन, यो वा पार्टीको नाउँमा यो पछाडि फर्कन सक्दैन। कसैले पनि त्यस्तो प्रतिगमनको सपना देख्छ र हामी आफूले जानेर नजानेर प्राप्त उपलब्धिलाई गुमाएर यसलाई पछाडि फर्काउने हरकत गर्छौँ भने त्यो सही हुँदैन। र फेरि लोकतन्त्र भनेको यो कहिले पनि पूर्ण हुँदैन, यसलाई पूर्णता दिँदै जानुपर्छ। त्यसले यसलाई बढीभन्दा बढी समावेशी बनाउने, बढीभन्दा बढी सहभागितामूलक बनाउने र उन्नत बनाउने प्रक्रियामा चाहिँ हामी निरन्तर लाग्नुपर्छ। त्यसैले पत्रकारहरूलाई यो संचारले जुन चौथो अङ्ग जुन भनिएको छ त्यो त्यसै भनिएको होइन। राज्यका जुन तिनवटा अङ्ग सामान्यतया भनिन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तिनटै अङ्गलाई यिनको संयोजनमा राज्य चल्छ भन्ने एउटा मान्यता हो। तर यिनीमा भएका कमी कमजोरी विकृति घटाउन सच्याउनको निम्ति पनि नागरिकहरूको चाहिँ एउटा सचेतनाको अभिव्यक्ति दिने एउटा अङ्ग चाहिन्छ भनेर सञ्चार जगतको मिडियाको परिकल्पना गरिएको, त्यसै भएर यसलाई चौथो अङ्ग भनिएको। त्यसैले यो चौथो अङ्गले निरन्तर खबरदारी नै गर्नुपर्छ। यसले चाकरी दलाली आदि गर्यो भने खतम भयो हाम्रो अर्थतन्त्र नै। यस्तो चाहिँ कमिसन खोरी र यो राज्यसँगको चाहिँ लेनदेन जुन अहिले चाहिँ क्रोनी क्यापिटलिजम भन्ने गरिन्छ, आसेपासे पुँजीवाद, आफ्नै मान्छेहरूलाई चाहिँ जो भयो भने म कसैलाई सङ्केत गरिरहेको छैन, किन हाम्रो चाहिँ निजी क्षेत्रको विकास भएको छैन, औद्योगिकरणको विकास भएको छैन। हामी सबैले जसरी हुन्छ त्यहाँ राज्यमा पुग्ने र त्यसको दोहन गर्ने, देशको पूर्ण सम्पत्ति बढाउने भन्दा पनि राज्यमा जे जति सम्पत्ति छ समाजमा त्यसको चाहिँ आफ्नो पहुँचको चाहिँ प्रयोग गरेर दोहन गर्ने जुन एउटा प्रवृत्ति छ।
त्यसले चाहिँ विकृति विसङ्गति चाहिँ ल्याउँछ। त्यसैले पत्रिका र सञ्चार जगतको मिडियाको चाहिँ भूमिका भनेको तपाईँहरूको चाहिँ एउटा आलोचनात्मक नै तपाईँहरू चाहिँ हुनुपर्छ। त्यसको अर्थमा यो भनेको चाहिँ ध्वंसात्मक होइन, ध्वंसात्मक होइन, एउटा रचनात्मक खालको आलोचना गरेर नै तपाईँहरूले भूमिका निर्वाह गर्नुपर्छ। र यस क्रममा अब कतिपय सुरुमा अलिकति सङ्केत गर्नुभयो, यो अलिकति बढी नै मैले त हेर्न भ्याएको छैन साथीहरूका टिप्पणीहरू। हामी त सुन्दा सुन्दा यो यति एउटा अभ्यस्त भइसक्यो, म त भने यो छाला गैँडाकै छाला भइसक्यो। त्यसैले हामी त कसैले कोट्याउँदाखेरि दुख्दा दुख्दैन थाहा पनि हुँदैन भन्छु मैले। त्यसैले हामी त त्यहाँ पुगिसक्यौँ, तपाईँहरूलाई चाहिँ अलिकति चित्तले दुख्दो हो। त्यसैले चाहिँ यो पचाउनुपर्छ, आलोचनालाई पचाउनुपर्छ। र जसले अत्यन्त विकृति विसङ्गतिजन्य अनर्गल खालको दुष्प्रचार गर्छ, म त्यसलाई रोग भन्छु क्या। जस्तै हामी पेटभित्र विकार भयो भने हामीले बान्ता गर्छौँ नि, त्यो त विकारको अभिव्यक्ति हो। कसैले सार्वजनिक ढङ्गमा अत्यन्त अत्यन्त अशोभनीय कुराहरू चाहिँ बोल्छ लेख्छ भने त्यसको विकृति उसले उजागर गरे हो। त्यस्ता साथीहरूलाई घृणा भन्दा पनि त्यसलाई सहानुभूति राखेर तिनीहरूको उपचार हामीले गर्न खोज्नुपर्छ। र नसुनेर नहेरेर त्यसलाई पन्साएर बन्द गरेर त्यो हल पनि हुँदैन। आखिर रोगको उपचार त हुनु पऱ्यो नि त फेरि। त्यसले त्यो चाहिँ एउटा रोग हो, त्यसलाई हामीले चाहिँ अन्यथा मान्नु चाहिँ हुँदैन। मैले भन्न खोजेको कि पहिलो चाहिँ यहाँहरूको आग्रह चाहिँ लोकतन्त्रलाई अझै उन्नत बनाउनुको निम्ति त्यसको पक्षमा आवाज बुलन्द गर्न एउटा आलोचनात्मक चेत निरन्तर कायम राख्न तपाईँहरूको भूमिका रहोस् र रहनुपर्छ भन्ने मेरो पहिलो आग्रह छ। दोस्रो भनेको नि यो राजनीतिसँग जोडिया हुन्छ भने भन्ने प्रश्न आयो। राजनीतिसँग त हामी सबै जोडिएकै हुन्छ नि, हेर्नुहोस् तपाईँ सबैलाई थाहा होला, अरस्तुले भन्थे a man is a political animal, if a man remains aloof and individual is either a beast or a god भन्थ्यो उनले क्या। त्यसैले यो राजनीतिबाट कोही पनि अलग हुन सक्दैन। तपाईँ अलग हुन कोसिस तपाईँ गर्नुहुन्छ भने कि त तपाईँ पशु हो कि त तपाईँ भगवान् हो, मान्छे होइन भन्थ्यो उनले क्या। त्यसो भएको हुनाले हामी पशु पनि हौँ, भगवान् होइन, हामी मान्छे हौँ। त्यसो भएको हुनाले चाहिँ हामी राजनीतिसँग जोडिएकै हुन्छौँ। प्रश्न यहाँहरूको आग्रह चाहिँ दलगत राजनीति नगरौँ भने हामी दलगत यति सङ्कीर्णता छ, आफ्नो दलकाले चाहिँ बदमासी गर्यो, भ्रष्टाचार गर्यो, व्यभिचार गर्यो, बलात्कार गर्यो भने पनि त्यसलाई चुपचाप सहेर बस्ने र अर्को दलकाले चाहिँ अलिक सुस्स केही गर्यो भनेदेखि त्यसलाई चाहिँ अलिक बढाइ गर्ने जुन प्रवृत्ति छ त्यसो चाहिँ गरिनु हुने। त्यसको चाहिँ यो पत्रकार भएर यो मञ्च भएर त्यसो गर्नुभयो भने औचित्य रहँदैन। तर राजनीतिमा त तपाईँ चासो राख्नै पर्छ, राजनीतिबाट हामी अलग रहनै सक्दैनौँ। त्यसो भएको हुनाले मैले दोस्रो कुरा भन्न खोजेको चाहिँ यो जुन भ्रष्टाचार, अनियमितता, दुराचार जुन प्रवृत्ति छ यसमा तपाईँले आवाज उठाउनुपर्छ। गोर्खाकै सन्दर्भमा भन्दाखेरि पनि जुन खालको निर्माणका कामहरू सुरु भएका थिए, विगतदेखि नै भए, आफ्नो पालामा सबैले गर्दै नै आउनुभयो, कसैले गर्नु भएन, कसैको पालामा अलिक बढी भयो होला, कसैमा अलिक कम भयो होला, तर पछिल्लो चरणमा आएर चाहिँ हाम्रो भएका विकास निर्माण योजनाहरू अवरुद्ध भइरहेका छन् र त्यसमा चाहिँ अवरुद्धको अरू कारण त होला, तर ठेक्कापट्टा लिने अनि त्यसमा चाहिँ भागबन्डा चाहिँ गर्ने र चाहिँ त्यहाँको चाहिँ ठेकदार, कर्मचारी र राजनीतिक नेतृत्वको पनि एउटा हिस्साको चाहिँ मिलेमतोमा चाहिँ काम पटक्कै नहुने जुन एउटा भइरहेको छ, यस्तो विषयमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ। म त निरन्तर प्रत्येक महिना गोर्खामा जान्छु, त्यहाँ मलाई बडो दुःख लाग्छ। एउटा सोच विचारका साथ जुन एउटा योजना त्यहाँ बनाइएको थियो अहिले काम करिको पनि ठप्प छ। त्यस कारण यसको पछाडि चाहिँ जुन खालको भ्रष्टाचार छ त्यहाँभित्र त्यसलाई चाहिँ अलिकति खोतलेर तपाईँहरूले ल्याउनुपर्छ। र दोस्रो काम चाहिँ यो सुशासनको पक्षमा आवाज उठाउने र भ्रष्टाचार र अनियमितता दुराचारको विरुद्धमा आवाज उठाउने काम तपाईँले गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। तेस्रो भनेको अहिले हामी सबैले समृद्धि विकासको कुरा गरेका छौँ। गोर्खाले पनि अब यो लोकतान्त्रिक यो चाहिँ भौगोलिक एकीकरण र लोकतान्त्रिकरण चरणपछि अब हामीले ध्यान दिनुपर्ने भनेको समृद्धिकरणै हो। जनताका जुन आर्थिक, सामाजिक, सांस्कृतिक चाहनाहरू छन् त्यसको पुरा गर्नको निम्ति छिटोभन्दा छिटो विकास कसरी गर्ने भन्ने नै अबको मुद्दा हो। त्यसको निम्ति गोर्खाको निम्ति म आफै पनि एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी हुनुको नाताले तपाईँहरूको सदावली 3 पटकसम्म गोर्खाको प्रतिनिधित्व गर्ने अवसर पाएको हुनाले म अत्यन्त आभारी छु। तैपनि छोटो अवधिमा धेरै गर्न त सकिएन, तैपनि त्यो गोर्खाको म एउटा विकासको विषयमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले अपनाएको बाटो एउटा समाजवाद उन्मुख लोकतन्त्रमा आधारित समाजवाद उन्मुख है। फेरि यो समाजवाद भनेर फेरि अमूर्त खालको एकदलीय चाहिँ समाजवाद होइन, लोकतन्त्रमा आधारित समाजवाद उन्मुख दिशामा जाने भन्ने जुन हाम्रो संविधानले निर्देश चाहिँ गरेको छ त्यही अन्तर्गत चाहिँ हाम्रो चाहिँ राज्यको निर्देशक सिद्धान्तमा आर्थिक नीति पनि हामीले तय गरेका छौँ। त्यस हिसाबले हेर्दाखेरि राज्यले गर्ने काम भनेको पूर्वाधार, भौतिक र सामाजिक पूर्वाधार राज्यले गर्ने हो। त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका सामाजिक पूर्वाधारका क्षेत्र र बाटो, पानी, बिजुली, वित्त लगायतका त भौतिक पूर्वाधारका क्षेत्रमा राज्यले लगानी गर्ने हो र बाँकी कृषि, पर्यटन, उद्योग, सेवा आदि क्षेत्र, वित्त जस्ता क्षेत्र निजी क्षेत्रले गर्ने हो।
त्यसै आधारमा गोर्खामा हामीले जुन कृषि प्रधान अर्थतन्त्रलाई रूपान्तरण गर्नको निम्ति पहिलो चरणमा हामीले भौतिक पूर्वाधार बनाउनु पर्छ भनेर मैले अलिकति त्यो विषयमा साथीहरूसँग पनि सबैको सरसल्लाहमा सुरु गरेको विषय चाहिँ के थियो भने हाम्रो गोर्खाको चाहिँ फ्लो जुन उत्तर दक्षिण जोडिएको छ, हरिले एकदम ठिक भन्नुभयो, उत्तरपट्टिको त्यो जिल्ला वास्तवमा दुइटै जिल्ला हुनुपर्थ्यो। हिजो पनि लार्के भनेर अलग्गै जिल्ला अलग्गै इकाइ थियो बरु पहिले, पछि बिगारेर चाहिँ यता जोडिदियो चुनावी स्वार्थको निम्ति। जेसुकै भए पनि हाम्रो फ्लो भनेको उत्तर दक्षिणै हो। जुन नदी बुढीगण्डकी, दरौदी, चेपे, मर्स्याङदीको चाहिँ उत्तर दक्षिण नै हाम्रो चाहिँ परम्पराबाट बाबुबाजेहरूले चाहिँ यात्रा गर्ने बाटो नै त्यही हो। त्यसो भएको हुनाले हामीले बाटो निर्माण गर्दाखेरि चाहिँ बुढीगण्डकीको किनार किनारै बेनीघाटदेखि लिएर आरुघाट हुँदै लार्केसम्म जाने बाटो, यता दरौदीको पनि तल मजुवा देउरालीदेखि लिएर बार्पाको हुँदै उतापट्टि बुढीगण्डकी चाहिँ जोड्ने बाटो र चेपेको किनार किनारै दुधपोखरीसम्म जाने दुधपोखरी मार्ग र तल चाहिँ मर्स्याङदीको किनारको मार्ग, यो नै मर्स्याङदी र त्रिशुली किनारको मार्ग, यो नै हामीले ध्यान दिनुपर्ने मुख्य चाहिँ मार्ग हो। त्यसो भएको हुनाले त्यो ढङ्गले खोल्न त खोजियो ट्र्याकहरू, तर अझै पुरा भएको चाहिँ छैन। बिचको अब दरौदीको चाहिँ ट्र्याक त खोलिया छ तर त्यो पुरा हुन सकिरहेको छैन। चेपेको पनि धेरै वर्षभन्दा पुरानो दुधपोखरी मार्ग त्यो पनि एकदम रोकिएर बसिरहेको छ। अहिले ट्र्याक भए पनि खोलौँ भन्ने एउटा प्रयत्न छ, त्यो पुरा हुन बाँकी छ।
ठेकदारले कामै गर्दैन।
र सबभन्दा लामो र महत्त्वपूर्ण चाहिँ बेनीघाटदेखि आरुघाट हुँदै लार्केसम्म जाने, सामागाउँ र छेकमपारसम्म जाने बाटो हो। त्यो म नै अर्थमन्त्री छँदाखेरि त्यसलाई रेड बुकमा राखेर सुरु गरिएको, अहिलेसम्म पनि 10 वर्ष नागिसक्यो त्यो पुरा हुन सकिरहेको छैन। पछाउको गतिमा भइ त रहेको छ तर त्यसरी पुग्दैन। त्यसले हामीले संसदमा पनि सधैँ भन्ने गर्छौँ, यो के गरे तपाईँहरूले 10-8 अर्बको चाहिँ बजेट लाग्छ त्यसलाई कमसेकम, तर तपाईँले बजेट राख्नुहुन्छ 8 करोड 10 करोड राख्नुहुन्छ, यो तरिकाले 20-30 वर्ष पनि पुरा हुँदैन। त्यसैले यो विषयमा पनि यी मार्गहरू पुरा गर्न उत्तर दक्षिण मार्गलाई पहिलो र चाहिँ पूर्व पश्चिम जोड्ने जुन बाटो हो, खास गरी आरुघाटदेखि गोर्खा बजार, गोर्खाबाट चाहिँ पालुङटारसम्म जोड्ने बाटो ल वर्षौँसम्म पनि हामीले त्यसलाई चाहिँ पुरा गर्न सकेका चाहिँ छैनौँ। खालि गोर्खादेखि आरुघाटसम्म जाने बाटो उच्च प्राथमिकताका साथ चाहिँ त्यो बन्नुपर्छ भन्ने त्यो पिच हुनुपर्थ्यो। र अहिले जुन मध्य पहाडी लोकमार्ग मेरै पालामा सुरु भएर अलिकति बन्न गएको छ, त्यो पनि त्यति व्यवस्थित ढङ्गले भएको चाहिँ छैन। त्यसले उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने मूल मार्ग पहिले बन्नु पर्यो। र त्यो नगरिकन हामी के गर्छौँ भने आफ्नो घरमा जाने खालको त्यो एकदमै कोदोबारी चाहिँ भाँडेर चाहिँ डोजर लाएर भत्का मात्रै छौँ, गाडी चाहिँ वर्षमा चाहिँ 2 महिना पनि चल्ने होइन। त्यस्तो बाटो बनाउनुको साथै यो रणनीति महत्त्वको बाटो बन्नु पर्यो। त्यसैले मेरो आग्रह के हो भने यो पूर्वाधार निर्माणमा जुन ढिलाइ भइराखेको छ, एउटा सोच विचार गरेरै त्यसको जुन सुरुवात गरिएको थियो, यसमा तपाईँहरूको चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अर्को भनेको चाहिँ हामीले यो चाहिँ बुढीगण्डकी जुन परियोजना एउटा राष्ट्रिय योजना भनेर दिइराखेर सुरुवात गरियो। मेरै पालामा चाहिँ विकास समिति बनाएर काम गरिएछ। छिटै झन् 1-1.5 वर्षभित्र धेरै जसो मुआवजा वितरण गर्ने काम पनि भएको थियो। त्यहाँका जनताले पनि अत्यन्त ठुलो सहयोग गरेर मलाई लाग्छ नेपालमा यति ठुलो परियोजनामा जनताले फेरि सहभागिता जनाएको, स्वैच्छिक ढङ्गले नै ठाउँ छोडिदिएर चाहिँ मुआवजा लिएर चाहिँ बाहिर निस्केको घटना कमै पाइन्छ। तर दुर्भाग्यवश म त्यतापट्टि जान चाहन्न, त्यो अवरुद्ध भएर चाहिँ बसेको छ। त्यसैले बुढीगण्डकी योजना चाहिँ छिटो र नेपाल आफैले बनाउनुपर्छ भन्ने विषयमा हाम्रा पत्रकार साथीहरूले चाहिँ आवाज चाहिँ अलिक उठाउनुपर्छ। त्यसो नगर्दा यो अलपत्र पर्ने म गम्भीर खतरा मैले देखेको छु। बुढीगण्डकी गोर्खा धादिङको मात्रै होइन, देशकै एउटा चाहिँ महत्त्वपूर्ण योजना हो, त्यसमा तपाईँहरूको ध्यान पुगोस्। र अरू केही विषयमा चाहिँ हामीले अलिकति जोड गर्नुपर्छ भनेर यो विषय के थियो भनेदेखि यो केन्द्रबाट पनि सङ्घको उसको प्रदेशको तर्फबाट पनि एउटा औद्योगिक क्षेत्र नभइकन हुँदैन। हाम्रो कृषि प्रधान अर्थतन्त्रलाई उद्योग धन्दाहरूको विकास गर्न सकिएन भने हुँदैन भनेर जो च्याङ्ली र जो धुवाकोट आसको क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भन्ने जुन कुरा भएको थियो, अगाडि बढ्दै पनि थियो, तर विविध कारणले गर्दा त्यो अवरुद्ध भएर बसेको छ। एउटै मात्र जुन गोर्खाली रबर उद्योग हो त्यो पनि वर्षौँदेखि बन्द छ। त्यसलाई खुलाएर कि त त्यही पुरानै ढाँचाले त हुँदैन, तर नयाँ ढाँचामा लानुपर्छ भनेर भनिएको भनियै छ, तर त्यो बिच नै खास अगाडि बढ्न सकेका छैन। र चाहिँ उता पश्चिमपट्टिको भागमा चाहिँ यो चाहिँ च्याङ्ली र चाहिँ धुवाकोटको चाहिँ क्षेत्रमा चाहिँ एउटा औद्योगिक क्षेत्र केन्द्रले नै सहयोग गरेर प्रदेशको सहयोगमा त्यो बन्नुपर्छ। त्यसो हुन सक्यो भनेदेखि चाहिँ गोर्खाको चाहिँ एउटा आर्थिक विकास ठुलो महत्त्व पुग्छ भन्ने चाहिँ हो। अनि अर्को हामी सांसदहरू अहिले चाहिँ सुरेन्द्र पाण्डे चाहिँ आज आउनु भएन, हामी जुन अहिले 4जना सांसदहरू छौँ गोर्खाका, हामीले चाहिँ पोहोर सालदेखि अलिकति सल्लाह गरेर केही प्रोजेक्टहरू चाहिँ गोर्खामा चाहिँ लानु पऱ्यो। केन्द्रीय स्तरबाट, स्थानीयबाट हुने र प्रदेशले त गरिराखेकै छ, केन्द्रबाट चाहिँ केही थोडा दुई चारवटा भए पनि राख्नु पऱ्यो भनेर हामीले नै सामूहिक ढङ्गले हामी चारैजनाले हस्ताक्षर गरेर पनि हामीले दिएका थियौँ। अब केही अलिअलि सुरुवात भएको छ, तर त्यो अगाडि बढेको खासै अगाडि बढेको छैन। तीमध्येमा एउटा चाहिँ गोर्खाको तुलनाको लाभ भनेको ऐतिहासिक र सांस्कृतिक धार्मिक पर्यटन नै हो। त्यसो भएको हुनाले गोर्खाकालीदेखि लिलीकोट सिरानचोकहरू हुँदै भीमसेन जन्मस्थलदेखि मनोकामनासम्मका जुन ऐतिहासिक स्थलहरू छन् तिनलाई जोड्ने एउटा पर्यटक सर्किट बनाउनुपर्छ भन्ने केन्द्रीय योजनामा पार्नको निम्ति हामीले प्रयत्न आग्रह गऱ्यौँ र अहिले सुस्स केन्द्रको उसमा त परेको छ, तर त्यहाँले बुझ्दाखेरि त्यसलाई चाहिँ प्रदेशले हो कि केन्द्रले हो भनेर नाम मात्रको चाहिँ बजेट राखेर चाहिँ 50 लाख कति राखेर, जबकि चाहिन्छ करिब 1 अर्ब जति चाहिन्छ भन्ने चाहिँ हामीले त्यहाँ बुझाएका थियौँ। उहाँले 50 लाख जति राख्नु भएको छ। जे होस् एउटा शीर्षकको रूपमा त्यो परेको छ। तर तपाईँहरूले पनि मेरो आग्रह के छ भने विकासको निम्ति सबैतिर मेरो गाउँमा के पुग्यो पुग्यो भन्नुभन्दा समग्र जिल्लाको निम्ति चाहिँ यो चाहिँ ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटन गोर्खाको एउटा गेम चेन्जरै चाहिँ योजना हुनसक्छ। त्यसैले चाहिँ गोरखकालीबाट सुरु गरेर हामीले परिकल्पना गरेको छौँ। त्यहाँबाट चाहिँ लिगलिग हुँदै सिरान चोकबाट बारपाकबाट फेरि घुमेर भीमसेन जन्मस्थल हुँदै मनोकामनासम्म आउने यस्तो खालको एउटा सर्किट बनाइयो भने यो चाहिँ सबै नेपालीहरू एकचोटि गोर्खा जाउँ भन्ने भाव दिन सकियो र गोर्खामा त्यो पूर्वाधार बन्यो भने यसले चाहिँ एउटा ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। तर सुरुवात भएको छ, तर पर्याप्त ध्यान पुगेको छैन। दोस्रो कुरा चाहिँ गोर्खा चाहिँ यो जुन फाँटहरू छन् हाम्रा, त्यो फाँटहरूमा राम्रो खेतीपातीको सम्भावना पनि थियो तर ठुलो योजना परिरहेको थिएन। त्यसमा पनि हामीले चाहिँ कमसेकम प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना एउटा त्यहाँ पार्नुपर्छ भनेर जुन दरौदी बेसिन छ त्यसमा चाहिँ हामीले पोहोरदेखि भनेका थियौँ र अहिले चाहिँ अलिकति परेको छ र सुरुवात छ। यसलाई पनि अलि जोड दिएर राम्रोसँग सम्पन्न गर भन्ने आवाज हाम्रो पुग्नुपर्छ। र अरू उत्तरी भेगको निम्ति चाहिँ जडीबुटीको खेती र चाहिँ साहसिक पर्यटनको निम्ति जुन योजना भनिएको छ त्यो फाटाफुट्टा अंश अंशमा परेको छ, व्यवस्थित ढङ्गले परेको चाहिँ छैन। त्यसैले यी जस्ता जुन मुख्य मेगा प्रोजेक्टहरू छन् केन्द्रको तर्फबाट हामीले चाहिँ परिकल्पना गरेका यी विषयमा पनि तपाईँहरूको चाहिँ आवाज पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र साथीहरू, यतिभन्दा पनि मेरो आग्रह तपाईँलाई के छ भने यो तपाईँहरूको सङ्गठनलाई व्यवस्थित पारिसकेपछि कुनैपट्टि एकतिर अलिकति समय लिएर तपाईँहरूले यो विषयमा चाहिँ अलिक विज्ञहरूका जुन कतिपय गोर्खाका राम्रो विज्ञ साथीहरू पनि हुनुहुन्छ, हामीले खास गरी जुन एनआरएनहरूको सम्मेलन अहिले फेरि हुँदैछ, पोहोर पनि जुन भएको थियो त्यति बेला एनआरएनको नेतृत्व त गोर्खालीले चाहिँ भवन भट्टराईले लिनुभएको थियो। अब अहिले पनि फेरि हाम्रो कुमार पन्तजी लगायत साथीहरू उठिराख्नु भएको छ, कसले जित्नुहुन्छ बेग्लै हो, तर गोर्खालीहरूको राम्रै त्यहाँ प्रभाव छ र विदेशमा जाँदाखेरि पनि उहाँहरूको ठुलै सङ्ख्या छ त्यहाँ। त्यसो भएर उहाँहरूकै सहयोगमा हामीले चाहिँ एउटा लगानीको एउटा वातावरण बनाउने भनेर चाहिँ प्रयत्न पनि हामीले गरेका थियौँ। त्यसमा पनि तपाईँहरूको ध्यान पुगिदियो भनेदेखि चाहिँ एउटा राम्रो चाहिँ हुन्छ। त्यसैले यसको निम्ति चाहिँ तपाईँले एकचोटि चाहिँ अलग्गै एउटा कार्यक्रमहरू राखेर ती विज्ञ र हामी जनप्रतिनिधि तपाईँहरू सहितको चाहिँ अथवा त्यहाँ गोर्खाका जनप्रतिनिधि पनि भन्छु मैले, अब हामी स्थानीय तहमा निर्वाचित प्रतिनिधि पनि आइसकेका छन्, ती 11वटै तहका चाहिँ प्रतिनिधिहरूलाई समेत बोलाएर त्यस्तो एउटा कार्यक्रम गर्न सकियो भने यसले पनि गोर्खाको निम्ति एउटा वातावरण हुन सक्छ। त्यतापट्टि अगाडि जानुहोस् र आज धेरै कुराहरू राख्नुभन्दा पनि म यहाँसँग आग्रह गर्न चाहन्छु, यो जुन प्रयत्न गर्नुभएको छ अत्यन्त स्तुतीय छ, प्रशंसनीय छ, यसलाई अगाडि बढ्नुहोस्। यसमा।